हेलो एभ्रिवान, क्लासिफिकेसन अफ एलिमेन्टको यो तेस्रो भिडियोमा तपाईको स्वागत छ। आजको हाम्रो टपिक हो इलेक्ट्रोनिक कन्फिगरेसन। यसको नामले नै क्लियर छ यसमा हामी के पढ्नेछौँ। इलेक्ट्रोनिक भनेको इलेक्ट्रोन, कन्फिगरेसन भनेको अरेन्जमेन्ट। इलेक्ट्रोनको अरेन्जमेन्टलाई इलेक्ट्रोनिक कन्फिगरेसन भन्छौँ। यसको मतलब के? तपाई कुनै सडकको वा कुनै पनि गुगल म्याप हेर्नुहोस्, माथिबाट सेटेलाइट पिक्चर हेर्नुहुन्छ त कसरी हुन्छ? यो एउटा यसरी गल्लीमा रोड गएको हुन्छ यसरी, अनि यो रोडको वरिपरि नै घरहरू बनाइएको हुन्छ, हो कि होइन? कहीँ बढी घर हुन्छ, कहीँ कम घर हुन्छ। त यसले हाउस कन्फिगरेसन भन्छौँ। हाउस कसरी अरेन्ज गरिएर राखिएको छ। त्यस्तै इलेक्ट्रोनको अरेन्जमेन्ट पनि हुन्छ एटममा। इलेक्ट्रोन हुन्छ नि एटममा, कहाँ बस्छ? जहाँ पनि बस्छ, त्यसमा कसरी अरेन्ज भएको हुन्छ, त्यो आफ्नो बस्ने ठाउँमा त्यो इलेक्ट्रोन कसरी अरेन्ज भएको हुन्छ, त्यसैले हामी पढ्छौँ इलेक्ट्रोनिक कन्फिगरेसनमा। त सबभन्दा पहिला त हामीले यही नै थाहा हुनु पर्यो कि इलेक्ट्रोनहरू कहाँ पाइन्छ। त्यसपछि नै अगाडि बढेर हामी थाहा गर्छौँ कि इलेक्ट्रोन कन्फिगरेसन कसरी छ भने कसरी तिनीहरूले अरेन्जमेन्टमा राखिएको छ। त्यो एउटा म ठुलो एटमको पिक्चर बनाएको छु, न्युक्लियस सानो बनाएको छु। यो हो न्युक्लियस, यसमा प्रोटोन छ, न्युट्रोन छ, ठिक छ। एउटै प्रोटोन छैन, धेरैवटा प्रोटोन छ, मात्र यसरी बनाइरहेको छु। त्यसपछि यसको म यो बनाइरहेको छु एउटा सेल। सबैलाई थाहा छ यो न्युक्लियस, न्युक्लियस पछि जुन सेल आउँछ त्यसमा इलेक्ट्रोन पाइन्छ हो। त्यसपछि एउटै त सेल हुँदैन, कुनै कुनै एटमसँग एउटै हुन्छ, कुनै एटमसँग एकभन्दा बढी पनि हुनसक्छ। त मानिलिनु म ठुलो एउटा एटमको बनाइरहेको छु सेलहरू, यो दोस्रो सेल, त्यसै एउटा अझ सेल बनाइरहेको छु, यो तेस्रो सेल, एउटा अझ बनाइरहेको छु, यो चौथो सेल, त्यस्तै पाँचौँ, छैठौँ, सातौँ, धेरैवटा सेल हुन्छ, लगभग लगभग 7-8वटासम्म पनि पुग्छ। अब हेर्नुहोस्, यो सबै सेलको आफ्नो आफ्नो नाम दिएको छ। पहिला यो के हो तपाईँले थाहा लागिरहेछ नि, यो पहिलोमा हामी बनाएको छौँ सेल, जसलाई हामी अर्बिट पनि भन्छौँ वा धेरै ठाउँमा यसलाई इनर्जी लेभल पनि भन्छौँ। सेल त ठिक छ, अर्बिट पनि ठिक छ, यसलाई तपाईँ सेल पनि भन्न सक्नुहुन्छ, अर्बिट पनि भन्न सक्नुहुन्छ, तर इनर्जी लेभल किन भन्न चाहेको हो यसले? म यसलाई सिम्पल एक्सप्लेनेसनमा बुझाउँछु। तपाईँ यो एटमको न्युक्लियसमा जति टाढा पुग्नुभयो नि त्यति नै बढी त्यो इलेक्ट्रोनको इनर्जी हुन्छ। कसरी हेर्नुहोस्, जब इलेक्ट्रोन यहाँ हुन्छ त के छ, यो इलेक्ट्रोन आरामले यसले तानेर राखेको छ, ठिक छ नि। यो प्रोटोनले यसरी प्लस चार्ज र यो माइनस चार्ज हुन्छ, तानेर राख्छ। तर यहाँ इलेक्ट्रोन हुनुको मतलब के हो, यो पोजिटिभ चार्जले यो इलेक्ट्रोनलाई तान्न सकिरहेको छैन। भनेको मतलब के कि यससँग बढी इनर्जी छ, त्यसैले त तान्न सकिरहेको छैन। यो इनर्जी जति लगाइरहेछ यसलाई तान्नको लागि, त्योभन्दा बढी इनर्जी यससँग छ यसभन्दा टाढा जानको लागि। त यहाँ यसरी कन्फ्युजन, I mean यहाँ यसरी सम्झन सक्नुहुन्छ कि जति टाढा जान्छ इलेक्ट्रोन यो न्युक्लियसभन्दा त्यति नै बढी त्यसको इनर्जी हुन्छ। त्यसैले यसलाई इनर्जी लेभल पनि भन्छौँ। Energy level 1, energy level 2, energy level 3, energy level 4। Energy level 4 सबभन्दा म्याक्सिमम इनर्जी हो। इनर्जी लेभल 5 आउँछ त त्यो अझ बढी इनर्जी, 6 अझ बढी इनर्जी, यसरी। अब यसको नाम छ यसरी 1 2, यो लेभल, यो सेलको अर्बिटको नाम 1 2 3 4, वा यसलाई यसरी अब माथ अगाडि जान्छ त 5 6 यसरी यसको नेम हुँदै जान्छ। वा यसलाई हामी K L M N O P त्यस्तै अगाडि जान्छ त अझ बढी जान्छ। यसरी K L M N P O P ले, K L M N O P ले पनि जनाइन्छ र 1 2 3 4 5 6 ले पनि जनाइन्छ यो सेल वा अर्बिटको नाम। अब दोस्रो कुरा, यहाँबाट तपाईको कन्फ्युजन सुरु हुन्छ। त्यसैले म चाहन्छु तपाई अहिलेसम्म जे पनि पढ्नुभएछ यो एटमको बारेमा सबै बिर्सिनुहोस्, किनभने त्यो जति तपाई पढ्नुभएछ नि कि यो एउटा एटम छ त्यसको वरिपरि इलेक्ट्रोन यसरी परिक्रमा गर्छ, उही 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 उही, सब गलत छ।
साइन्टिस्टहरूले अलरेडी प्रुफ गरेका छन् कि यो न्युक्लियसको वरिपरि इलेक्ट्रोन यसरी परिक्रमा गर्दै गर्दैन। त्यो पहिलाको साइन्टिस्टहरूलाई त्यति क्यालकुलेसनलाई थाहा थिएन, त्यसैले तिनीहरूले यसरी निकालिदिएको थियो। तर अहिले हामीलाई थाहा छ नि इलेक्ट्रोनहरू यसरी परिक्रमा गर्दैन। नो, ठिक छ, यो दिमागमा गाँठेर राखिलिनुहोस् कि इलेक्ट्रोनहरू यसरी परिक्रमा गर्दैन। त कसरी परिक्रमा गर्छ? परिक्रमा नै गर्दैन, परिक्रमा गर्दै गर्दैन। तिनीहरू आरामले आफ्नै मजाले एक ठाउँमा बसेर रहेको हुन्छ। कसरी हेर्नुहोस्, यो यति ठुलो सेल छ नि, यो ठुलो सेलमा कहीँ तिनीहरूको एउटा बस्ने ठाउँ हुन्छ इलेक्ट्रोनहरूको। यो सबै पुरा पुरा सेलमा बस्दैन, मात्र यहीँ बस्छ, यहीँ बस्छ, यहीँ इलेक्ट्रोन यसरी टुकटाक टाक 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 यसरी यताउता घुम्छ यसरी, ठिक छ नि। यसैमा ऱ्यान्डम मोसन गर्छ, कहिले यता कहिले उता, यसरी कहिले उता यता उता उता र कहिलेकाहीँ हुनसक्छ योमा घुमिहालोस्, फेरि यहीँ हाल्यो, फेरि यताउता, ठिक छ। कहिलेकाहीँ धेरै रेयर केसमा घुम्छ, हमेसा घुम्दै घुम्दै हुँदैन। जसरी हामी पढ्छौँ कि टोई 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 घुमिरहन्छ, नो, म्याक्सिमम् टाइममा मात्र यहीँ यताउता गरिरहन्छ। धेरै रेयर केसमा गल्तीले एकचोटि घुम्छ, फेरि यता आएर यताउता गर्न सुरु गर्छ। मलाई थाहा छ धेरैजनालाई कन्फ्युजन हुन सुरु भयो कि कसरी यसरी हुन सक्छ, पहिला त घुमिरहेको थियो त ठिक छ, आइडिया लागिरहेको थियो किन यो इलेक्ट्रोन यहाँ खसिरहेको छैन, अब त मात्र यहीँ छ, इलेक्ट्रोन यहाँ आइ किन रहेको छैन। सिम्पल यसको एक्सप्लेनेसन दिन गाह्रो छ, तर पनि भन्नुपर्दा नि यो इलेक्ट्रोनलाई यो प्रोटोनले एट्र्याक्ट गरिरहेछ, तर यो इलेक्ट्रोनले अरू एटमको प्रोटोनले पनि त एट्र्याक्ट गर्न सक्छ नि, किनभने त्यससँग पनि पोजिटिभ चार्ज छ, फेरि अरू एटम हुन्छ त्यससँग पनि पोजिटिभ चार्ज छ, त्यससँग पनि पोजिटिभ चार्ज छ। त्यो इलेक्ट्रोनले यसले पनि तान्छ, यसले पनि तान्छ, यसले पनि तान्छ, त्यसैले कहिलेकाहीँ यता जान्छ, कहिलेकाहीँ उता जान्छ। यो एटम गल्ती चाहिँ यहाँबाट यहाँ गइसक्यो, तब यो इलेक्ट्रोन यता गइहाल्छ, फेरि यो एटम यहाँ आइसक्यो, तब यो इलेक्ट्रोन यता गइहाल्छ। बुझ्नु भइरहेछ नि? त यिनीहरूको एट्र्याक्सन र साथै यो एटमको इलेक्ट्रोनहरू पनि हुन्छ, त यो इलेक्ट्रोनहरूको रिपल्सनले गर्दा, यो एट्र्याक्सन र रिपल्सनले गर्दा इलेक्ट्रोन यसैमा zigzag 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 गरिरहन्छ। यो त्यसैले नि यदि तपाईँले इलेक्ट्रोनलाई खोज्नु छ सब सेल, I mean sale वानमा वा सेल केमा, त तपाईँलाई यहाँ खोज्नुपर्छ जहाँ यसको मिल्ने सबभन्दा बढी सम्भावित, बढी सम्भावना छ यहाँ मिल्ने, बढी चान्सेस इलेक्ट्रोनको मिल्ने कहाँ छ यहाँ। अनि यसले हामी भन्छौँ सब सेल। सेलको भित्र पनि एउटा सेल हुन्छ जसलाई हामी सब सेल भन्छौँ। अब हेर्नुहोस् यसमा यो केमा, जो के भन्नुहोस् वा सेल वान भन्नुहोस्, त्यसमा एउटा सबसेल मात्र हुन्छ जहाँ मिल्छ इलेक्ट्रोनहरू। यलमा पुग्नुभयो त त्यसमा हाम्रो दुईटा सबसेल आइहाल्छ, एउटा अलिकति सानो हुन्छ अनि एउटा अलिकति ठुलो हुन्छ, ठिक छ। सबसेल I mean sale दुईमा, सेल यलमा दुईवटा सबसेल हुन्छ, ठिक छ। यो हामी पछि लेख्छौँ, त्यसैले यो अहिले राखिरहेको छैनौँ। त्यसपछि यममा पुग्नुहुन्छ, सेल यममा, त त्यसमा तपाईँलाई तिनवटा सबसेल मिल्छ, एउटा सानो हुन्छ, एउटा ठुलो हुन्छ, र एउटा सबभन्दा ठुलो हुन्छ। यो अलिकति बढी ठुलो बनाइदिएँ, यो अलिकति सानो गरिदिइरहेछु, ठिक छ। त्यसपछि फोर्थ सेलमा पुग्नुभयो त त्यसमा चारवटा सबसेल हुन्छ। सबसेल I mean sale वानमा एउटा सबसेल, सेल टूमा दुईटा सबसेल, सेल थ्रीमा तिनवटा सबसेल, सेल फोरमा चारवटा सबसेल। एउटा सानो हुन्छ, एउटा ठुलो हुन्छ, एउटा अझ ठुलो हुन्छ र एउटा सबभन्दा ठुलो हुन्छ।
बुझ्नु भइरहेछ यो कसरी? अब यिनीहरूको नाम पनि छ। सबभन्दा सानो जुन सबसेल छ त्यसलाई यस भन्ने, ठिक छ। र यहाँ अब सबसेल दुई, I mean sale दुईमा हेर्नुभयो दुईटा सबसेल छ। त दुईटा सबसेलमा सबभन्दा जुन सानोवाला छ त्यसलाई फेरि यस भन्ने र जुन ठुलो छ यसलाई पी भन्ने। ओके, सेल थ्रीमा सानो सबसेललाई यस, ठुलोलाई पी, यहाँ भित्र ठुलोलाई पी, त्योभन्दा पनि ठुलोलाई डी। फोर्थ सेलमा सबभन्दा सानोलाई यस, त्योभन्दा ठुलोलाई पी, त्योभन्दा ठुलोलाई डी र सबभन्दा ठुलोलाई एफ। भनेको सबसेलको चारवटा टाइप छ, एस, पी, डी, एफ। तपाईँ फिफ्थ सेलमा पुग्नुभयो वा सेभेन्थ सेलमा पनि पुग्नुभयो नि त चारवटा मात्र सबसेल पाइन्छ तपाईँलाई, एस, पी, डी, एफ। ओके, अब कुनैमा मात्र एस हुन्छ, कुनैमा एसपी हुन्छ, कुनैमा एसपिडी हुन्छ, कुनैमा एसपिडिएफ हुन्छ, त्यो ध्यान राख्नुहोला। अनि यो सबको नाम छ। अब यो भइहाल्यो सबसेल, बुझ्नुभयो नि सबसेल के हो? सेलको भित्रको पनि एउटा फिक्स ठाउँ हुन्छ जहाँ इलेक्ट्रोन सबभन्दा बढी पाउन सम्भावना हुन्छ, त्यसलाई हामी सबसेल भन्छौँ, जसको नाम एसपिडिएफ हो। अब नेक्स्ट कुरा के हुन्छ, म यो यसरी चार कुने बनाएको छु तर असलमा त्यसको सेप डिफ्रेन्ट हुन्छ, सिम्प्लिसिटीका मैले चार कुने बनाएको छु। अब नेक्स्ट कुरा आउँछ, सबसेलको भित्र पनि नि एउटा फिक्स ठाउँ हुन्छ जहाँ इलेक्ट्रोनहरू बढी पाइन सम्भावना हुन्छ। मानिलिनु यहाँ सबसेल यसमा यो ठाउँ छ जहाँ इलेक्ट्रोन पाउने सम्भावना सबभन्दा बढी छ। भनेको वान सेलमा यस सबसेलमा इलेक्ट्रोनहरू सबभन्दा बढी पाइने एउटा सम्भावना छ, यसलाई हामी भन्छौँ अर्बाइटल। ठिक छ। यो अर्बाइटल भनेको सेलमा सबसेल हुन्छ जहाँ सबभन्दा बढी इलेक्ट्रोन पाइने सम्भावना हुन्छ, सबसेलमा पनि अर्बाइटल हुन्छ जहाँ अझ बढी इलेक्ट्रोन पाइने सम्भावना हुन्छ। त्यस्तै यहाँ 2 नम्बर सेलमा आउनुभयो त यहाँ पनि तपाईँको यहाँ बढी सम्भावना हुन्छ इलेक्ट्रोन पाउने। पीमा पुग्नुभयो त पीमा 3वटा ठाउँ हुन्छ इलेक्ट्रोन बढी पाइने, 1 2 3, तीनवटा ठाउँ हुन्छ जहाँ इलेक्ट्रोन बढी पाइन्छ। यसलाई सिम्प्लिसिटीका लागि बुझ्नका लागि पहिले यो बनाएको छु। यस भयो, पी भयो, त्यसपछि थर्डमा आउनुभयो, यसमा एउटा, पीमा यसरी 1 2 3वटा, डीमा हुन्छ 5वटा, 1 2 3 4 5वटा, फेरि यसमा एउटा, पीमा 1 2 3, डीमा 1 2 3 4 5 अनि एफमा 7वटा हुन्छ, 1 2 3 4 5 6 7। यसलाई सिम्पली बुझ्नका लागि यसरी मान्नुहोस् कि यो एटम जुन छ त्यो पुरा पुरा बिल्डिङ हो, ठिक छ नि। यो सेल जुन छ यो पुरा पुरा बिल्डिङ हो। त्यो बिल्डिङमा एउटा रुम छ जहाँ तपाईँ बारम्बार बारम्बार जानुहुन्छ, बारम्बार बारम्बार त्यही ठाउँमा हुनुहुन्छ, भनेको केही टाइमका लागि मात्र हुनु हुँदैन, बाँकी म्याक्सिमम् टाइम त त्यहीँ बसेर पढ्नुहुन्छ, खेल्नुहुन्छ, जे पनि गर्नुहुन्छ आफ्नो रुममा गर्नुहुन्छ। भनेको यो पुरा पुरा बिल्डिङ एउटा सेल भयो जसमा म्याक्सिमम् तपाईँलाई मिल्ने चान्स छ तपाईँको रुममा, र त्यसमा पनि बढी चान्सेस कहाँ मिल्ने तपाईँको छ? बेडमा। बेडमा आरामले बसेर पढ्नुहुन्छ, खेल्नुहुन्छ, जे पनि गर्नुहुन्छ, त बेडमा बढी चान्सेस भयो कि भएन? त्यसरी नै बुझ्न सक्नुहुन्छ। यो मानिलिनुहोस् बिल्डिङ हो, यो मानिलिनुहोस् रुम हो र यो मानिलिनुहोस् बेड हो, ठिक छ। अब यसैको इलेक्ट्रोन यहाँसमा कति कति पाइन्छ तपाईँले म बुझाउँछु। अनि यसको नाम छैन, यो जति पनि छ यसको नाम छैन, तर पनि नाम दिन सक्नुहुन्छ कि जस्तै यसलाई भन्न सक्नुहुन्छ पीमा जुन छ पिएक्स पिवाई पिजेड, डीको डिएक्स डिवाई डिजेड, डिएक्सवाई डिएक्सजेड, त्यसरी हिसाबले पनि नाम दिइन्छ, तर त्यसलाई हामीले पढ्नु छैन अहिले। भयो यो एकचोटि यसलाई आफैले बनाउन ट्राई गर्नुहोस्। त्यसपछि हामी यिनीहरूमा कति कति इलेक्ट्रोनहरू अट्छन् त्यसको बारेमा पढ्नेछौँ। यसरी नयाँ कन्सेप्ट हामीलाई थाहा लाग्यो आज कि इलेक्ट्रोनहरू एटमको वरिपरि परिक्रमा गर्दैन, त्यहाँ एउटा फिक्स ठाउँ हुन्छ जहाँ इलेक्ट्रोनहरू सबभन्दा बढी पाइन्छ।
त्यसलाई हामी सबसेल भन्छौँ, सेलको भित्र हुन्छ। र सबसेलमा पनि एउटा ठ्याक्कै ठाउँ हुन्छ जसलाई हामी अर्बाइटल भन्छौँ, जहाँ बढी चान्सेस, अझ बढी चान्सेस भइहाल्छ इलेक्ट्रोन पाउने। अब यहाँ लेख्नुहोस्, पहिला सेल लेख्नुहोस्, कुन सेल छ, त्यसपछि त्यसमा कति नम्बर अफ इलेक्ट्रोन अट्छन्, त्यसपछि सबसेल, त्यो जुन सेल छ त्यसमा कुन कुन सबसेल पाइन्छ, त्यसपछि त्यो सबसेलमा कतिवटा इलेक्ट्रोन पाइन्छ, त्यसपछि फाइनली अर्बाइटल, र त्यो अर्बाइटलमा यो हरेक सबसेलमा कतिवटा अर्बाइटल छ र त्यो अर्बाइटलमा कतिवटा इलेक्ट्रोन पाइन्छ। ठिक छ, यसरी बनाइदिनुहोस्। अब सेलमा हेर्नुहोस्, चारवटा सब सेल छ। पहिलो के वा 1। अब केमा कतिवटा इलेक्ट्रोन अट्छ यो पहिला नै पढ्नुभएछ। पहिलो सबसेलमा 2n स्क्वायरको नियमको हिसाबले 2 into 1 square equal to 2, maximum दुईवटा इलेक्ट्रोन अट्न सक्छ, त 2 सबसेल। अब केमा कतिवटा सबसेल छ? एउटा मात्र यस। नम्बर अफ इलेक्ट्रोन कति यसमा अट्न सक्छ? एउटा मात्र सबसेल हुन्छ र सेलमा दुईटा इलेक्ट्रोन नै अट्न सक्छ, त अफकोर्स सबसेलमा पनि दुईटा इलेक्ट्रोन नै हुन्छ, हो नि। र हामी हेरे पनि छौँ कि यसमा नि म्याक्सिमम मात्र दुईवटा इलेक्ट्रोन अट्न सक्छ। फेरि पीमा 6वटा, डीमा 10वटा, एफमा 14वटा। ठिक छ, यो 4ले बढिरहेछ, प्लस 4, 2 4 6, 6 4 10, 10 4 14। ठिक नि, यो याद राख्नु होला। जस्तै मानिलिनुहोस् सेकेन्ड जुन अर्बिट छ त्यो त्यसमा एउटा यस छ एउटा पी छ, र त्यसमा म्याक्सिमम कति अट्छ? यसमा दुईवटा अट्न सक्छ, पीमा 6वटा अट्न सक्छ, भनेको म्याक्सिमम 8वटा भयो कि भएन? त्यसै थर्डमा पुग्नु भयो त एसपिडी 3 छ, यसमा दुईवटा, पीमा 6वटा, डीमा 10वटा, 10 6 16, 16 2 18, र नियमको हिसाबले 18 अट्नु पर्यो। त त्यो यो याद राख्नु होला यो कुरा। अब अर्बाइटल, यसमा कतिवटा अर्बाइटल छ? 1, र त्यसमा कतिवटा इलेक्ट्रोन अट्छ? फेरि अर्बाइटलमा जब यसमा दुईवटा इलेक्ट्रोन अट्छ त त्यो दुईवटा इलेक्ट्रोन पाउन सबभन्दा बढी चान्सेस कति कहाँ हुन्छ? अर्बाइटलमा, भनेको यसमा पनि दुईवटा इलेक्ट्रोन अट्छ। तर यसलाई म लेख्ने छैन, किन? किनभने जति पनि अर्बाइटल छ नि सबमा दुईवटा इलेक्ट्रोन नै पाइन्छ। Each orbital contains 2 electron. यो अहिले भने तपाईँले, म भनिरहेको छु, यसमा मैले कतिवटा अर्बाइटल भने तपाईँले 1वटा, र मैले के भने हरेक अर्बाइटलमा दुईवटा इलेक्ट्रोन पाइन्छ भनेको 1 इन्टु 2 2 इलेक्ट्रोन। पीमा कतिवटा अर्बाइटल भन्ने? 3वटा, हरेक अर्बाइटलमा दुईवटा इलेक्ट्रोन पाइन्छ, 6वटा इलेक्ट्रोन। डीमा कतिवटा अर्बाइटल भनेको थिएँ तपाईँलाई मैले? 5वटा, 5 इन्टु 2 10वटा। एफमा कतिवटा अर्बाइटल भनेको थिएँ? 7वटा, र 7वटामा 2 2 गरेर 14वटा इलेक्ट्रोन हुन्छ, एफ 14वटा। बुझ्नुभयो? हरेक अर्बाइटलमा दुईवटा इलेक्ट्रोन पाइन्छ। अब कतिवटा अर्बाइटल छ त्यो हिसाबले त्यसमा इलेक्ट्रोन थाहा लाग्छ कतिवटा इलेक्ट्रोन छ। यो भइले के। अब यलमा आउनुहोस्, सेकेन्ड अर्बिट। यलमा कतिवटा इलेक्ट्रोन छ टोटल? 2n स्क्वायरको हिसाबले 2 इन्टु 2n square भनेको 2 इन्टु 2को होल स्क्वायर, 2 दुना 4, 4 दुना 8, 8वटा हुन्छ। सबसेल त्यसमा कुन कुन छ? यस पी। अब धेरैजना कन्फ्युज भइहाल्यो कि यो पनि यस छ, यो पनि यस, यो पनि पी, र साइन्टिस्टहरूले पनि कन्फ्युज हुन सक्छ। त्यसैले यसमा नि मतलब यो जनाउनका लागि यो पहिलो सेलको सबसेल हो, यसलाई 1s भन्छौँ, त्यसपछि यसलाई 2s र 2p भन्छौँ। ठिक छ नि? यो मात्र यो सेललाई बुझाउनका लागि कहाँको यो सबसेल हो, त यो सेल हो 2s भनेको दोस्रो सेलको अर्बाइटल, I mean दोस्रो सेलको सबसेल यस। अब यसमा कतिवटा अट्छ? दुईवटा। पीमा कतिवटा अट्छ? 6वटा। अब यसमा कतिवटा अर्बाइटल हुन्छ? 1, र पीमा कति? 3। त एकमा 2 इन्टु 2, 3 इन्टु 2, त 3 1 2, त 3 6 8 भइहाल्छ। त्यही हो 8वटा। ठिक छ, यो म नलेखेर नि, अर्बाइटल नलेखेर म डाइरेक्ट तपाईँलाई लेखिदिइरहेछु के, यसरी नै म डाइरेक्ट लेख्न सक्छु तपाईँलाई कि यसमा हुन्छ 1 अर्बाइटल, 1 अर्बाइटल, पीमा हुन्छ 3 अर्बाइटल, डीमा हुन्छ 5 अर्बाइटल, एफमा हुन्छ 7 अर्बाइटल। र हरेक अर्बाइटलमा दुईवटा इलेक्ट्रोन बस्न सक्छ। भनेको यहाँ 1 अर्बाइटल छ भनेको यसमा दुईवटा इलेक्ट्रोन, यहाँ तीनवटा अर्बाइटल छ त 3 इन्टु 2 6वटा इलेक्ट्रोन, यो 10वटा, यो 14वटा। अब यममा आउनुहोस्, थर्ड यममा कतिवटा आउँछ? 2 इन्टु एन स्क्वायर, एन भनेको 3 स्क्वायर, 3 दुना 9 दुना 18। अब यसमा यस पनि छ, पी पनि छ, डी पनि छ, त यसलाई जनाउनका लागि 3 S, 3 P, 3 D। 3 एसमा कति, यसमा कतिवटा अट्छ? 2। पीमा कतिवटा अट्छ? ठिक छ, यो 3ले मल्टिप्लाई नगर्नु होला, यो मात्र जनाउनका लागि हो, यो मल्टिप्लिकेसन होइन। पीमा कतिवटा अट्छ? 6वटा, 3वटा अर्बाइटल हुन्छ त्यस 6वटा। डीमा कतिवटा? 5वटा अर्बाइटल छ, 5 दुनी 10, 10 6 16, 16 2 18। भनेको यो 2 एन स्क्वायर नियम हामीलाई नथाहा भए पनि नि यो अर्बाइटलको हिसाबले हामी क्यालकुलेट गर्न सक्थ्यौँ। त्यस्तै यनमा कति हुन्छ? 2 एन स्क्वायरको हिसाबले 2 इन्टु 4 स्क्वायर, 4 दु 4 दुना 16, 16 दुना 32। यसमा यस पी डी एफ र जनाउनको लागि 4 S, 4 P, 4 D, 4 F। यसमा कतिवटा हुन्छ? दुईवटा पीमा, 6वटा डीमा, 10वटा एफमा, 14वटा। ठिक छ, यो भइहाल्यो तपाईँको पुरा पुरा इलेक्ट्रोन कुनमा कति पाइन्छ, बुझ्नुभयो नि? यो अर्बाइटल मात्र तपाईँले याद गर्नुभयो कि कति कुनमा कतिवटा अर्बाइटल हुन्छ र त्यहीबाट तपाईँ कुन सेलमा वा कुन सबसेलमा कतिवटा इलेक्ट्रोन छ तपाईँलाई याद भइहाल्छ। कसरी? मानिलिनु यसमा तपाईँ याद गर्नुभयो यो 1 3 5 7, तब त्यसपछि तपाईँले भन्छ कि डीमा भनेको फोर्थ सेलमा कतिवटा इलेक्ट्रोनहरू छ, त डीमा चारवटा सेल सबसेल थियो एस पी डी एफ, र यसमा एउटा अर्बाइटल छ, पीमा तिनवटा भनेको यसमा एउटा अर्बाइटल छ भनेको दुईवटा इलेक्ट्रोन, पीमा तिनवटा अर्बाइटल छ भनेको 3 दुना 6वटा इलेक्ट्रोन, डीमा पाँचवटा अर्बाइटल छ, 5 दुना 10, 6 10 6 16, 10 6 16, 16 2 18 भयो। अहिले एफमा कतिवटा अर्बाइटल छ? 7वटा, 7 दुना 14, र 14 अनि 18 32वटा भनेको फोर्थ सेलमा 32वटा इलेक्ट्रोन अट्न सक्छ। यसरी तपाईँ क्यालकुलेसन गर्न सक्नुहुन्छ, बुझ्नुभयो नि? अब यहाँ कन्फ्युजन आउन सुरु, अब यो तपाईँ पढिलिनुभयो, अब यहाँ डाउट के हुन्छ, साइन्टिस्टहरूले के डाउट हुन्छ यहाँ कि ठिक छ यो अर्बाइटलको हिसाबले हामी इलेक्ट्रोन अरेन्ज गर्न सक्छौँ र यही हिसाबले I mean तपाईँलाई थाहा छ नि इलेक्ट्रोनले नै केमिकल प्रोपर्टिज दिन्छ कुनै पनि एटमको, कुनै पनि मोलिकुलको इलेक्ट्रोन नै जिम्मेवार हुन्छ केमिकल प्रोपर्टिजका। किन? किनभने इलेक्ट्रोनको साटासाटले नै वा इलेक्ट्रोनको सेयरिङ गर्दा नै के हुन्छ, रिएक्सन हुन्छ, केमिकल रिएक्सन हुन्छ। पढेछौँ हामी, इलेक्ट्रोन जबसम्म साटासाट हुँदैन वा एक आपसमा सेयर गर्दैन तबसम्म रिएक्सन त हुँदै हुँदैन। भनेको इलेक्ट्रोन नै मेन फ्याक्टर हो केमिकल प्रोपर्टिजमा। त त्यसले यसको स्ट्रक्चर पढ्नु धेरै जरुरी छ, भनेको त्यसको कन्फिगरेसन पढ्नु धेरै जरुरी छ। तर क्वेसन के आउँछ नि के सेम एटमसँग साँच्चीकै सेम इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ भनेको मतलब के तपाईँ एउटा एटम यहाँबाट उठाउनु भयो, एउटा एटम यहाँबाट, के यसको इलेक्ट्रोन हेर्नुहुन्छ त सेम सेम हुन्छ? भनेको यसको इलेक्ट्रोन पनि यसमा दुईटा छ, पीमा छवटा छ, यो हिसाबले यसकोमा पनि यसमा दुईटा पीमा छवटा हुन्छ? हो, हुन्छ। सेम एटम हुन्छ नि त, सेम इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। तपाईँ यसरी पनि हेर्न सक्नुहुन्छ कि दुनियाँको यो संसारको कहीँ ठाउँबाट एउटा एटम उठाउनुहोस् र त्यही सेम एटम अर्को ठाउँबाट उठाउनुहोस्, त्यसलाई किसिम किसिमको केमिकल रियाक्ट गर्नु, यसलाई पनि किसिम किसिमको केमिकल रियाक्ट गर्नु, तपाईँलाई थाहा लाग्छ कि यो दुवैका दुवै सेम प्रोपर्टी हेरेको छ, अलिकति पनि डिफ्रेन्ट होइन। त्यसैले त्यसले त तपाईँले क्लियर हुनु पर्यो कि सेम एटम छ त सेम इलेक्ट्रोनिक कन्फिगरेसन छ। के डिफ्रेन्ट एटम छ त डिफ्रेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ? क्वेसन अभियस छ कि सेम डिफ्रेन्ट एटम छ भनेको यो एटम अलग, यो एटम अलग, त तिनीहरूले केमिकल प्रोपर्टिज पनि डिफ्रेन्ट हेराउँछ। त्यसैले अफकोर्स डिफ्रेन्ट इलेक्ट्रोनिक कन्फिगरेसन हुन्छ। तर हामीले पेरियोडिक टेबलमा के पढ्यौँ कि ग्रुपमा जुन इलेक्ट्रोनहरू हुन्छ, ग्रुपमा जुन एटमहरू हुन्छ, यसरी यो ग्रुपमा जुन एटमहरू हुन्छ तिनीहरूको केमिकल प्रोपर्टिज लगभग लगभग सेम हुन्छ। त के यिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन पनि सेम हुन्छ लगभग लगभग? हो, यो हामी पढ्छौँ अहिले कि यिनीहरूको इलेक्ट्रोनिक कन्फिगरेसन पनि लगभग लगभग सेम हुन्छ। अब जब यिनीहरूले प्रोपर्टिज यति बेस्ट डिसाइड गर्छ त साइन्टिस्टलाई यो इलेक्ट्रोनिक कन्फिगरेसन कसरी मिलाउने, कसरी थाहा गर्ने कति कुन सेलमा कुन अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हुन्छ र त्यो हिसाबले कसरी अरेन्ज गर्ने, होइन? जस्तै डाइरेक्ट मानिलिनु भनिदिएँ मैले क्याल्सियमको तपाईँलाई म भनिदिएँ इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न। अब के तपाईँले याद गर्नुपर्छ त्यो? त अफबाउलाई पनि, अफबाउ नामको एउटा साइन्टिस्ट थियो अफबाउ, त्यसलाई पनि त्यही कन्फ्युजन थियो कि यो इलेक्ट्रोनलाई कसरी गर्ने, कसरी त्यसलाई थाहा गर्ने कि कसरी अरेन्ज भएको छ एटममा। त त्यसले एउटा रिसर्च गर्यो, त्यसले एउटा रोचक तथ्य थाहा लाग्यो, त्यसलाई एउटा धेरै इन्ट्रेस्टिङ कुरा त्यसलाई थाहा लाग्यो कि इलेक्ट्रोनको जुन असलमा अरेन्जमेन्ट छ नि, जुन यो नेचरले आफैले अरेन्ज गरेर राखेको छ, त्यो तपाईँले अरेन्जमेन्ट थाहा गर्नु छ नि, त्यो एउटा धेरै सिम्पल टेक्निक छ, जसले त्यसले अफबाउ प्रिन्सिपल भन्यो। त्यसले के भन्यो नि, के गर्नुहोस् नि, तपाईँ नेचर जस्तो कपी गर्नु छ, इलेक्ट्रोनहरूको केही अरेन्जमेन्टको कपी गर्नु छ त के गर्नुहोस्, पहिला तपाईँ लो इनर्जीमा इलेक्ट्रोनलाई राख्नुहोस्, लो इनर्जी सेल वा सबसेलमा राख्नुहोस् वा orbital, low energy subshell, low energy shell वा सबसेल वा अर्बाइटलमा राख्नुहोस् इलेक्ट्रोन। त्यसै बिस्तारै बिस्तारै त्यसको इनर्जी जसरी, त्यसपछि त्योभन्दा बढी इनर्जीको सेल, सबसेल र अर्बाइटलमा राख्नुहोस्, त्यसपछि त्योभन्दा बढी इनर्जीको सेल, सबसेल र अर्बाइटलमा राख्नु, त्यस्तै गर्दै गर्दै हाई इनर्जीमा पुग्नुहोस् जबसम्म तपाईँको इलेक्ट्रोन सकिँदैन। भनेको मानिलिनु क्याल्सियमको लिनुभयो, क्याल्सियममा कतिवटा प्रोटोन हुन्छ, एटोमिक नम्बर के हो 20, भनेको यसमा इलेक्ट्रोन पनि 20वटा हुन्छ। त यो 20वटा इलेक्ट्रोन जबसम्म सक्दैन तबसम्म भर्दै जानुहोस् लो इनर्जीबाट हाई इनर्जीमा। यसलाई हामी डेफिनेसनमा लेख्न सक्छौँ, Electrons are filled in a subshell in the increasing order of energy of increasing order of energy of these subshells. यहाँ हामीले सबसेलको कुरा गरेछौँ किनभने अफबाउ मेनली सबसेलमा नै काम गर्यो, तर अर्बिटमा पनि त्यस्तै हामी पढेको थियौँ नि, अर्बिटमा पनि त्यस्तै पढेको थियो, त्यसैले त्यस्तै सम्झाएँ मैले। अब क्वेसन फेरि एउटा नयाँ आइसक्यो कि जुन यो छ सबसेल र सबसेलको के चाहियो हामीलाई, increasing order of energy of subshell, energy of this subshells. भनेको सबसेलमा कसमा सबभन्दा कम इनर्जी छ, त्यसपछि कसमा बढी छ, त्यसमा कसरी बढी छ, अब त्यो कसरी थाहा गर्ने त चिन्ता नगर्नुहोस्, अफबाइले थाहा गरिसकेको छ। त के त्यो सबलाई रट्नुपर्छ मलाई, थाहा गरिसकेको छ त? त्यसले पनि होइन, रट्नु छैन। त्यसको अझै एउटा सिम्पल टेक्निक ल्यायो यो सबसेलको इनर्जी रट्नको लागि। के भन्यो तपाईँले यसरी लेख्नुहोस्, यसरी 1s लेख्नुहोस्, त्यसपछि तल यसको 2s र यसमा कतिवटा छ 2p, फेरि यसको तल अलिकति ठुलोमा लेखिरहेको छु किनभने अलिकति कचमच हुन्छ, यो म मेटाइदिन्छु डेफिनेसन, ठिक छ नि। के भन्यो पहिला यसरी लेख्नुहोस् 1s, त्यसपछि यसको तल 2s र यसमा कतिवटा अर्बिटल छ, कतिवटा सबसेल छ 2p, यसमा 3s 3p र एउटा अझ सबसेल 3d, 4s 4p 4p 4d र 4f orbital, त्यसपछि 5s 5p 5d 5f 5g होइन, चारवटा मात्र सबसेल हुन्छ। त्यसपछि 6s 6p 6d 6f, अब गर्न सक्नुहुन्छ तपाईँ, ठिक छ नि। त यहीँ 6s सम्म हामी रोकिदिउँ। अब त्यसले के गर्यो नि, तपाईँलाई इनर्जी थाहा गर्नु छ सब कसको सबभन्दा कम छ कसको सबभन्दा बढी छ, त सिम्पली यहाँबाट सुरु गर्नुहोस्, यसको सबभन्दा कम इनर्जी हुन्छ। मैले भनेको भनेन कि जुन सबभन्दा नजिकमा हुन्छ एटमको त्योसँग सबभन्दा कम इनर्जी हुन्छ र 1 1 भनेको पहिलो अर्बिटमा छ, पहिलो अर्बिट सबभन्दा एटमको नजिक छ, त अफकोर्स त्यसमा इनर्जी सबभन्दा कम हुन्छ र यस त्यसको सबसेलमा छ त अफकोर्स त्यसको इनर्जी कम हुन्छ। सबभन्दा पहिला त्यसो भने यहाँबाट सुरु गर्नुहोस्, यसरी यहाँबाट सुरु गर्नुहोस्, त्यसपछि यसरी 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 घुमेर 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 फेरि यहीँ अट्याक गर्नुहोस्, फेरि यहाँबाट घुमेर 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 फेरि यसरी तेर्सो अट्याक गर्नुहोस्, फेरि यसरी घुमेर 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 फेरि यसरी अट्याक गर्नुहोस्, फेरि यसरी घुमेर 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 फेरि यसरी अट्याक गर्नुहोस्। भनेको बुझ्नुभयो नि, टेढो तरिकाले अट्याक गर्नु छ। फेरि यसरी घुमेर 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 फेरि अट्याक गर्नुहोस्, फेरि यसरी घुमेर घुमेर तपाईँ अट्याक गर्न सक्नुहुन्छ। यसरी घुमेर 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 फेरि अट्याक गर्नुहोस्, फेरि यसरी घुमेर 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 फेरि अट्याक गर्नुहोस्, फेरि यसरी घुमेर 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 फेरि अट्याक गर्नुहोस्। यति त बढी हामीले पढ्नु छैन, तर पनि तपाईँ बुझिहाल्नुभयो। अब यसले के भन्यो नि, जुन पहिला अट्याक हुन्छ नि त्योसँग सबभन्दा कम इनर्जी हुन्छ, भनेको 1 एससँग सबभन्दा कम इनर्जी छ। त्यसपछि जुन अट्याक हुन्छ त्योभन्दा अलिकति बढी इनर्जी हुन्छ, त्यसपछि जुन अट्याक हुन्छ त्योभन्दा अझ बढी इनर्जी हुन्छ, त्यसपछि जुन अट्याक हुन्छ त्योभन्दा अझ बढी इनर्जी, त्यसपछि जुन अट्याक हुन्छ त्यसमा अझ बढी इनर्जी हुन्छ, त्यसपछि जुन अट्याक हुन्छ त्यसमा अझ बढी इनर्जी हुन्छ। यसरी इनर्जी बढ्दै गएको छ। त्यसपछि जुन अट्याक हुन्छ त्यसमा अझ बढी इनर्जी हुन्छ, त्यसपछि जुन अट्याक हुन्छ त्यसमा अझ बढी इनर्जी हुन्छ। अब यो लेख्दा लेख्दै मलाई तपाईँले एउटा कन्फ्युजन म क्रिएट गर्न सक्छु। के हेर्नुहोस्, यहाँ 4s छ यानि 3d छ। 4s भनेको फोर्थ अर्बिटको यस सबसेल, 3d भनेको थर्ड अर्बिटको। यहाँ 3d अगाडि छ भनेको मतलब तेस्रो अर्बिटसँग बढी इनर्जी छ, फोर्थ अर्बिटसँग तेस्रो अर्बिटभन्दा कम इनर्जी छ। यो के भइरहेछ? मैले भने तपाईँले बढी जति बढी जानुहुन्छ त्यति बढी इनर्जी हुन्छ, त त्यो मात्र अर्बिटको केसमा मैले भने, ठिक छ नि। यो सबसेलको केसमा नभने, सबसेलको केसमा त्यसो हुँदैन, सबसेलको केसमा बढी कम हुन सक्छ अर्बिटमा पनि, तर अर्बिटको इनर्जी भन्छ कि अर्बिट 1, अर्बिट 2, अर्बिट 3 यो तिनटै मध्ये कसको बढी इनर्जी छ? त 3 को बढी छ, 2 को त्योभन्दा बढी छ, फोर्थको सबभन्दा बढी हुन्छ, ठिक छ नि। त्यो अर्बिटको केसमा मैले भने। अब यसैले युज गरेर हामी किसिम किसिमको इलेक्ट्रोनिक कन्फिगरेसन लेख्न सक्छौँ। जस्तै सबभन्दा बेसिकबाट सुरु गरौँ। सबभन्दा बेसिक हाइड्रोजन। सबभन्दा पहिला तपाईँले यसको एटोमिक नम्बर थाहा हुनु पर्यो। एटोमिक नम्बर कति हुन्छ यसको? 1। त्यसपछि एटोमिक नम्बर भनेको प्रोटोनको नम्बर, त्यसमा नम्बर अफ इलेक्ट्रोन कति हुन्छ? 1। यसमा त कुनै कन्फ्युजन हुनु परेन। अब जुन यो 1 छ, 1 के गर्नुहोस्, इलेक्ट्रोनलाई पहिला केमा हामीले राख्नु छ? कम इनर्जीमा, भनेको यो हो कम इनर्जी। यसमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन अट्न सक्छ? यसमा एउटा अर्बिटल हुन्छ भनेको दुईवटा एटम अट्न, दुईवटा इलेक्ट्रोन अट्न सक्छ। भनेको यहाँ मात्र एउटा इलेक्ट्रोन छ, एउटा इलेक्ट्रोन अट्यो, यो भइले यसको electronic configuration based on subshell. अब यसलाई पिक्चरमा बनाउनु छ त यसरी हाइड्रोजनको एटम, एउटा प्रोटोन, न्युट्रोन 0, यसलाई यो हो यसको अर्बिट र यो अर्बिटमा यसको यस सबसेल छ र यसमा एउटा यसरी इलेक्ट्रोन यसरी यताउता घुमिरहेछ। ठिक छ, म अझ बढी इक्जाम्पल दिन्छु, यो तपाईँले लेख लिनुहोस्, ठिक छ नि, अनि आफैले प्र्याक्टिस गर्नुहोस् यो एरो घुमाउने, किनभने बिर्सिने धेरैजनाले बिर्सिहाल्छ कि उल्टै घुमाउन सुरु गर्छ कि यसरी यसरी यसरी, मतलब यो त्यति कन्फ्युजन छैन, तर पनि म हेरेको छु धेरै स्टुडेन्टले उल्टा सुल्टा जसरी तसरी घुमाउन सुरु गर्छ कि, त्यसैले एकचोटि प्र्याक्टिस गरिदिनुहोस्। अब हामी अझ अझ एलिमेन्टहरूको यसरी इलेक्ट्रोनिक कन्फिगरेसन थाहा गर्नेछौँ। मलाई यो याद छ इलेक्ट्रोनिक कन्फिगरेसन, त्यसैले म मेटाइरहेको छु र तपाईँलाई याद छैन त यो हेरेर तपाईँले गर्नुपर्छ। यहाँ पहिला हामी एलिमेन्ट लेखिरहेछौँ, त्यसको एटोमिक नम्बर यहाँ, त्यसपछि यहाँ यसको सेलको हिसाबले कसरी कन्फिगरेसन भइरहेको छ, भनेको केमा, यलमा, यममा, एनमा कतिवटा इलेक्ट्रोन अट्छ त्यसको। त्यसपछि यहाँ हामी पढ्छौँ सबसेलको हिसाबले इलेक्ट्रोनिक कन्फिगरेसन, सबसेलमा कसरी इलेक्ट्रोन अरेन्ज भएको छ, भनेको त्यही 1s2 1s 2s त्यो वाला। सबभन्दा पहिला एटोमिक नम्बर 1 को पढ्यो, एटोमिक नम्बर 2 हिलियम।
अब त्यसको एकचोटि बनाएर कोसिस गर्नुहोस् तपाईँ बनाउने, ठिक छ? आफैले बनाउनुहोस्, यो प्र्याक्टिस गर्नुहोस् भन्यो, ठिक छ। अब के पहिलो अर्बिटमा म्याक्सिमम कतिवटा इलेक्ट्रोन अट्न सक्छ? पहिलो अर्बिटमा मात्र यस सबसेल छ, यस सबसेलमा मात्र एउटा अर्बिटल छ भनेको म्याक्सिमम दुईटा मात्र इलेक्ट्रोन अट्न सक्छ यसमा, भनेको यहाँ दुईटा इलेक्ट्रोन अट्यो। त्यसै बचेको छ इलेक्ट्रोन, दुईटा एटोमिक नम्बर छ भनेको दुईटा इलेक्ट्रोन छ, यहीँ सक्यो भनेको यहीँ एन्सर यसरी गरिदिइरहेछु म। यहीँ सेलको यसैको कन्फिगरेसन यही मात्र 2 भयो, काम खत्म। अब सबसेलमा आउनुहोस्। सबसेलमा कसरी एरेन्ज हुन्छ? पहिला के आउँथ्यो तपाईँ त्यो हेर्नुहोस् यो चक्कर, त्यसमा हेर्नुहुन्छ पहिला 1s मा सबैभन्दा कम इनर्जी छ, त अब यसमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ? यसमा एउटा अर्बिटल छ भनेको दुईटा इलेक्ट्रोन म्याक्सिमम अट्न सक्छ, भनेको यहाँ 1s 2 अट्यो। अझै इलेक्ट्रोन बाँकी छ? छैन। यो यसको electronic configuration based on subshell, ठिक छ। अब तेस्रो तपाईँ लिथियमको आफैले बनाउनुहोस्, फोर्थ बेरिलियमको आफै बनाउनुहोस्, फिफ्थ यो एटोमिक नम्बर, ठिक छ नि, नम्बर होइन एटोमिक नम्बर, बेरिलियम बोरोनको आफै बनाउनुहोस्, सिक्स्थ कार्बनको आफै बनाउनुहोस्, सेभेन्थ नाइट्रोजनको आफै बनाउनुहोस्, ठिक छ। ट्राई गर्नुहोस्। यदि ट्राई गर्नुभयो त म अक्सिजनको तपाईँलाई बनाएर हेराउँछु। अक्सिजनको एटोमिक नम्बर 8 O। सबभन्दा पहिला केमा कतिवटा, के पहिलो अर्बिट हो, त्यसमा कतिवटा यस एउटा, त्यसपछि पहिलो अर्बिटमा यस मात्र थियो भनेको त्यसमा यसमा एउटै मात्र अर्बिटल छ भनेको त्यसमा दुईवटा इलेक्ट्रोन म्याक्सिमम अट्न सक्छ। ओके, अहिले बाँकी छ हाम्रो इलेक्ट्रोन 8मा 2 हो 6वटा बाँकी छ। अब यलमा दुईवटा सबसेल थियो, एउटा यस र एउटा पी। यसमा कतिवटा छ? यसमा दुईवटा छ, यसमा एउटा अर्बिटल छ भनेको दुईवटा इलेक्ट्रोन अट्न सक्छ। दुईवटा इलेक्ट्रोन अट्न सक्छ भने त्यो 2, र पीमा तीनवटा अर्बिटल छ भनेको 6, 6 2 8वटा यलमा अट्न सक्छ, तर यहाँ 6वटा हामीसँग मात्र छ, त्यसैले 6। अब यसमा पहिला सबभन्दा कम इनर्जी 1 यसमा, यसमा कति अट्न सक्छ? 2। त्यसपछि कोमा दिनुहोस् जब नेक्स्ट सबसेलमा जानुहोस्, त्यसपछि यहाँ 2 यस, यो तपाईँ हेर्नुहुन्छ हेरो त 1s पछि बढी इनर्जी 2sसँग हुन्छ, यसमा फेरि कति अट्न सक्छ? 2। फेरि 2 पी, पीमा कति अट्न सक्छ? 6वटा अट्न सक्छ, तर यहाँ 2 2 4वटा इलेक्ट्रोन पहिला नै गइसक्यो, त यहाँ बच्यो कति? 4वटा। त यो भयो अक्सिजनको इलेक्ट्रोनिक कन्फिगरेसन। त्यसपछि अक्सिजन पछि फ्लोरिन, नियोन, सोडियम, फ्लोरिन नियोनको आफै गर्नुहोस्, गर्नुभयो। म सोडियमको गरिरहेछु। सोडियमको एटोमिक नम्बर 11 Na, केमा दुईवटा इलेक्ट्रोन बच्यो कति? 9वटा। एलमा कतिवटा अट्न सक्छ? 8वटा, बच्यो कति? 1वटा। र एममा कतिवटा अट्न सक्छ? 18वटा, त बचेको छ एउटै, त एउटै राखिदिनुहोस्। यो भयो यसको। अब यसमा आउनुहोस्, सबभन्दा कम इनर्जी 1s को, यसमा कतिवटा अट्न सक्छ? दुईवटा। त्यसपछि इनर्जी 2s को, यसमा दुईवटा अट्न सक्छ, 2 2 4वटा भयो, अहिले पनि 7वटा बाँकी छ। त्यसपछि 2p मा आउनुहोस्, यसमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ? 6वटा, 3वटा अर्बिटल छ, 6वटा इलेक्ट्रोन अट्न सक्छ। कति भयो? 6 2 8, 8 2 10, अहिले पनि एउटा बाँकी छ। त्यसपछि योभन्दा बढी इनर्जी कसँग छ? 3sसँग छ, यसमा कति अट्न सक्छ? 1, मतलब 2 अट्न सक्छ, तर 6 2 8, 8 2 10 छ र यो 11 भइहाल्छ, त्यसैले यहाँ 2 लेख्न सक्दैनहुन्न भयो। नेक्स्ट तपाईँ आफै सबै बनाउनुहोस्। त्यसपछि म पुगेको छु 16th सल्फरमा, होइन 16 सल्फर पनि लगभग लगभग सेमै सेम छ, ठिक छ। सल्फरैमा सल्फरको केमा 2 बच्यो कति? 14, एलमा 8 बच्यो कति? 4, यममा 18वटा आउन सक्छ तर 4वटा बाँचेको छ, त्यसै 4 8 4 12, 12 2 14, ए सरी 6, 8 4 14, 14 2 16। यहाँ आउनुहोस्, सबभन्दा कम इनर्जी 1s दुईवटा इलेक्ट्रोन, त्यसपछि 2s दुईवटा इलेक्ट्रोन, 2p मा 6वटा इलेक्ट्रोन, 6 2 8, 8 2 10, अहिले पनि 4वटा बाँकी छ, 6वटा बाँकी छ। त्यसपछि 3s, यसमा कतिवटा? दुईवटा, 6 2 8, 8 2 10, 10 2 12, अहिले पनि कतिवटा बाँकी छ? 4वटा। 3p, पीमा कतिवटा अट्छ? 6वटा, तर अहिले 4वटा मात्र बाँकी छ, त 4 4 2 8, 8 6 14, 14 2 14 16, 4 2 6, 4 2 6, 6 6 12, 12 2 14, 14 2 16। ओके, त्यसपछि हामी क्याल्सियमको अब निकाल्छौँ डाइरेक्ट। क्याल्सियमको एटोमिक नम्बर 20, बाँकी बिचको छोडेको छु नि, त्यो आफै ट्राई गर्नुहोस्। क्याल्सियमको 20, यसको 2, एलको 8, यसमा 2, यसमा 8, यसको म्याक्सिमम कति छ? 18 छ। त 2 8 10, 2 8 10 भयो भनेको अहिले कति बचेको छ? 10वटा बचेको छ। त्यसमा 10 होइन। अब धेरैजना भन्छ खै किन त्यस्तो होइन, यसमा 2n square हिसाबले दुईवटा म्याक्सिमम अट्छ, यसमा या 2n square हिसाबले 8वटा म्याक्सिमम अट्छ, यसमा 2n square हिसाबले 18वटा अट्छ, यसमा म्याक्सिमम 32वटा अट्छ। त यहाँ 10 किन होइन? जब म्याक्सिमम 18वटा अट्न सक्छ त 2 8 यसमा भइहाल्यो, यो त म्याक्सिमम फुल भइहालेछ, त यसलाई पनि फिल गर्नुहोस् न, 10 राख्नुहोस् न। असलमा यो 8 यहाँ हुन्छ, यहाँ 2 हुन्छ, 8 2 10, 10 8 18, 18 2 20। अब धेरैजना कन्फ्युजन के कसरी हुनसक्छ? तपाईँ जति पनि फर्मुला पढ्नुभएछ 2n स्क्वायरको, त्यसमा तपाईँले लेखेको होला maximum electron in n orbit. यहाँ म्याक्सिमम एउटा धेरै इम्पोर्टेन्ट टर्म हो, किनभने म्याक्सिमम भनेको यो होइन कि त्यसमा जबरजस्ती त्यत्तिकै इलेक्ट्रोन हुन्छ। म्याक्सिमम भनेको बढीभन्दा बढी त्यत्तिकै हुनसक्छ, त्योभन्दा कम पनि हुनसक्छ, तर बढीभन्दा बढी मात्र त्यत्तिकै हुनसक्छ। त बढीभन्दा बढी तपाईँ हेर्नुहुन्छ पुरा पुरा पेरियोडिक टेबलमा जति पनि एटम छ, यम थर्ड अर्बिटमा मात्र 18वटा इलेक्ट्रोन हुनसक्छ, त्योभन्दा बढी इलेक्ट्रोन हुन सक्दैन, तर त्योभन्दा कम हुनसक्छ। त के यो सब कुरा रट्नुपर्छ? होइन, सबसेलको हिसाबले गर्नुहोस्, तपाईँलाई यो रट्नै पर्दैन। जस्तै मान्नुहोस् यो तपाईँलाई थाहा थिएन कि कसरी अरेन्ज हुन्छ, ठिक छ, यो थाहा थिएन त पहिला सबसेलको तपाईँ हेर्नुहोस्, पहिला कम इनर्जीवाला 2s2, त्यसपछि बढीवाला 2s2 2p6, 2 2 4 2 6, त्यसपछि 3s2 3p6, 6 2 8, 8 6 14, 14 2 16, 16 2 18, अहिले पनि बच्यो त 4 यस बच्यो, अनि यसमा कति भयो? दुईवटा, 18 2 20 भइहाल्यो। त्यो भइहाल्यो यसको इलेक्ट्रोनिक कन्फिगरेसन। अब हेर्नुहोस्, यो हो पहिलो अर्बिट, पहिलो अर्बिट भनेको के कतिवटा छ? 2। यो हो दोस्रो अर्बिट, के हो त दोस्रो अर्बिटमा कति छ? 2 र 6 8वटा। यो हो तेस्रो अर्बिट, तेस्रो अर्बिटमा कति छ? 2 6 8वटा। यो फोर्थ अर्बिट, फोर्थ अर्बिटमा कति छ? 2वटा। आयो आएन? रट्नु पर्यो मात्र, त्यो तपाईँले एरो बनाउन आउनु पर्यो, बुझ्नुभयो? कन्फ्युजन भएन यसमा? त यसरी तपाईँको कन्फिगरेसन हुन्छ। अब एउटा इम्पोर्टेन्ट क्वेसन कन्सेप्ट, पेरियोडिक टेबलमा तपाईँले भनेको थिएँ SPDF ब्लकको बारेमा। यसरी पेरियोडिक टेबल बनाएको थिएँ मैले, भने पनि यो हो यस ब्लक, यो हो डी ब्लक, यो हो पी ब्लक र तल यहाँ छ एफ ब्लक, भनेदेखि भनेको थिइनँ। अब तपाईँले अलिकति नोटिस गर्नुभएको होला नि, म जब पढाइरहेको थियो त अलिकति बुद्धि होला, तपाईँ नोटिस गर्नुभएको होला। यसमा कतिवटा इलेक्ट्रोन अट्न सक्छ? दुईवटा। पीमा यो मेटाइरहेको छु, पीमा 6वटा इलेक्ट्रोन अट्न सक्छ, डीमा कतिवटा इलेक्ट्रोन? 10वटा, एफमा कतिवटा? 14वटा, किनभने यसमा 7वटा अर्बाइटल छ, यसमा 5वटा, यसमा 3वटा, यसमा एउटा। अब यहाँ तपाईँ एउटा कुरा नोटिस गर्नुहोस् कि यसमा दुईवटा इलेक्ट्रोन म्याक्सिमम बस्न सक्छ, यस ब्लकमा मात्र दुईवटा ग्रुप छ, पीमा 6वटा इलेक्ट्रोन अट्न सक्छ, पेरियोडिक टेबल पल्टाएर हेर्नुहोस्, पीमा 6वटा ग्रुप हुन्छ, डीमा 10वटा इलेक्ट्रोन अट्न सक्छ, डीमा 10वटा ग्रुप हुन्छ, एफमा 14वटा इलेक्ट्रोन अट्न सक्छ, एफमा 14वटा ग्रुप हुन्छ। अब धेरैजना भन्छ यहाँ यही 3AB को नि यो हो, हो 3AB को हो त, तर पनि के हो यो बाहिर छैन, त्यसैले यो ग्रुप भनिरहेछु म। भनेको हरेक इलेक्ट्रोनले त्यसलाई डिसाइड गर्छ कुन। जस्तै यस ब्लक भनेको नि त्यस्तो एटमहरू जसको लास्ट इलेक्ट्रोन नि यसमा अट्छ। जस्तै यसको हेर्नुहोस्, यसको लास्ट इलेक्ट्रोन यसमा छ भनेको यो यस ब्लकमा हुन्छ हिलियम।
हिलियम एउटा एक्सेप्सन हो, त्यो छाड्नुहोस्, हिलियम एक्सेप्सन, यही एक्सेप्सनको नै कुरा गरेको छु। अक्सिजन गर्नुहोस्, अक्सिजनको लास्ट इलेक्ट्रोन पीमा गएको छ त अक्सिजन तपाईँ हेर्नुहुन्छ त पी ब्लकमा आउँछ। सोडियम, जस्तो हाइड्रोजनको पनि मैले भने हाइड्रोजन के वान एस वान हो त यो एस ब्लकमा छ त यहाँ हाइड्रोजन तपाईँ वान एस एस वानमा हेर्नुहुन्छ यहाँ। त्यस्तै सल्फरलाई हेर्नुहोस्, सल्फरको लास्ट इलेक्ट्रोन पीमा छ, तपाईँ हेर्नुहुन्छ त सल्फर पी ब्लकमा पर्छ। अनि पी फोर छ त यो 1 2 3 4 फोर्थ ग्रुपमा पर्छ यो पी ब्लकको। बी क्याल्सियम छ, क्याल्सियमको के छ लास्टमा यस लास्ट इलेक्ट्रोन यसमा गएको छ त यो तपाईँ हेर्नुहुन्छ कि यहाँ सेकेन्ड ग्रुपमा पर्छ, किनभने दोस्रो छ इलेक्ट्रोन, त्यसैले यहाँ। बुझ्नु भएर छ नि कि यस ब्लक के हो पी ब्लक के हो। लास्ट इलेक्ट्रोन यदि यस ब्लक यस सबसेलमा गएको छ त्यो यस ब्लक, लास्ट इलेक्ट्रोन यदि पी सबसेलमा गएको छ त पी ब्लक, लास्ट इलेक्ट्रोन यदि डी सबसेलमा गएको छ त डी ब्लक, लास्ट इलेक्ट्रोन यदि एफ सबसेलमा गएको छ त एफ ब्लक। अब धेरैजनाले भन्छ कि यहाँ एफमा त 15वटा एलिमेन्ट नै हुन्छ, मैले योभन्दा पहिलाको भिडियोमा भनेको थिएँ। त यसमा 15वटा इलेक्ट्रोन, यसमा 14वटा इलेक्ट्रोन हुन्छ, एटम हुन्छ, तर यसको एउटा अझ यहाँ लेन्थेनम र यहाँ एक्टिनियम त्यो यही टेबलको भित्र हुन्छ भनेको त्यो डी ब्लक हुन्छ, ठिक छ नि। त एफ ब्लकमा 14वटा नै ग्रुप हुन्छ र यो जुन छ त्यो डी ब्लकमा हुन्छ, एक्टिनियम र लौरे सरी के त्यो लेन्थेनियम र एक्टिनियम। ओके, क्लियर भयो? यो भयो तपाईँ इलेक्ट्रोनिक कन्फिगरेसनको प्योर कन्सेप्ट। नेक्स्ट भिडियो अब के छ टपिक बिर्सिहालेँ मैले, ठिक छ, पढाइ गर्दै हेर्नुहोस् ल।